चाहिँ खोजिरहन्छ क्या। हाम्रो बाको अस्ट्रेलियामा एक्सर्साइज दह्रो चलिरहेको छ। कान्छा ज्वाइँ र हाम्रो बाउ कसले धेरै छिटो चाहिँ एक्सर्साइज गर्ने र कसले जित्ने प्राइज राखिएको छ $10 जित्नेलाई। कम्तीमा यो चाहिँ 200 पटकसम्म चाहिँ त्यो साइक्लिङ गर्नुपर्ने भन्ने छ र जसले छिटो गर्छ त्यो $10 उसैको हुन्छ। बुवाले सक्नु भएन जस्तो छ। अन्तिममा बुवाले हार्नुभयो। अब फेरि ज्वाइँ ससुराको भिडन्त चलिरहेछ, लेग प्रेस र आर्म प्रेस। जसले चाहिँ लामो समयसम्म लेग प्रेस र आर्म प्रेस गर्न सक्छ, फेरि यहाँ पनि $10 राखिएको छ। अघि कान्छा ज्वाइँले जित्नुभयो, अब बुवाको पालि हेरौँ के गर्नुहुन्छ।
बुवालाई गाह्रो जित्न, मैले जित्न गाह्रो छ बुवालाई।
सायदै बुवाले सक्नुहुन्छ भन्ने मलाई लाग्दैन।
होइन, बुवालाई जित्न गाह्रो छ।
तर ज्वाइँ ससुराको चाहिँ जोडी बडा गजब सुहाएको छ। खत्रकै थाके जस्तो छ, भुँडी हेर्दा पनि थाक्ने भुँडी नै छ। कान्छीले भुँडे भन्छ बुवालाई, भुँडी ठुलो भएर। त ज्वाइँले छोड्नुभयो भनेपछि त अब यो चाहिँ ससुरा बा र ज्वाइँको, कान्छा ज्वाइँको जगिङ सुरु भइरहेछ। हेरौँ अब यो जगिङमा को चाहिँ सुपर फास्ट हुन्छ। अस्ट्रेलियामा त धुइँचुक्री नै छ नि गाँठे। ओहो हो हो, यो औबन पार्कको, अस्ट्रेलियाको औबन पार्क, औबन पार्कमा अब चाहिँ ज्वाइँ अघि अघि, ससुराबा पछि पछि। खै ससुराबाले ज्वाइँलाई भेट्नै सकेको जस्तो लागेन।
फोटो देखाइदिएपछि त घरकाले
यता टेकेर झर्नु न।
झगडा गर्छ।